सम्पूर्णमा नमस्कार। के तपाईले आफ्नो सोशल मिडिया जस्तै कि टिकटक, फेसबुक, इन्स्टाग्राम तथा युट्युबहरूमा प्रमोसनल कन्टेन्टहरू जस्तै कि कुनै पनि रेस्टुरेन्टको रिभ्यू, कुनै पनि सुपरमार्केट तथा हाइपर मार्केटको अफर सम्बन्धी जानकारी, तपाईले काम गरिरहनु भएको कम्पनीले प्रदान गर्ने सेवा तथा सुविधा सम्बन्धी विज्ञापनहरू र मैले सेयर गर्ने जस्तै फ्री भ्याकेन्सी सम्बन्धी इन्फर्मेसनहरू सेयर गर्ने गर्नुभएको छ भनेदेखि यो भिडियो पुरा हेर्नुहोला। हालसालै युएई मिडिया काउन्सिलले जारी गरेको सूचना अनुसार यही आउँदो नोभेम्बरबाट लागू हुने गरी कुनै पनि सोशल मिडियामा प्रमोसनल कन्टेन्टहरू, चाहे ती पेड होस् चाहे अनपेड होस्, यस्ता कन्टेन्ट तथा भिडियोहरू सेयर गर्नका लागि तपाईले एडभर्टाइजर पर्मिट लिनुपर्ने हुन्छ र यो एडभर्टाइजर पर्मिट चाहिँ तपाईको सोशल मिडियामा क्लियरली मेन्सन गरेको हुनुपर्नेछ। तपाईले यो एडभर्टाइजर पर्मिट यो स्क्रिनमा देखाएको वेबसाइटबाट 3 वर्षसम्म फ्रीमा लिन सक्नुहुन्छ र यो एडभर्टाइजर पर्मिट लिनका लागि तपाईको आफ्नो नाममा ट्रेड लाइसेन्स भएको हुनुपर्नेछ। तर तपाईहरू आफै बिजनेस ओनर हो र तपाईको आफ्नो पर्सनल एकाउन्टबाट प्रमोसनल कन्टेन्टहरू सेयर गर्नका लागि चाहिँ एडभर्टाइजर पर्मिट लिनु पर्दैन। तर तपाईको इम्प्लोइहरूले तपाईको कम्पनीको प्रमोसनल भिडियोहरू सेयर गर्ने गर्नुभएको छ भनेदेखि चाहिँ उहाँहरूले यो एडभर्टाइजर पर्मिट लिनुपर्ने हुन्छ। त्यसैले यहाँ आउँदो नोभेम्बर महिनाबाट तपाईको कुनै पनि सोशल मिडियाहरूमा प्रमोसनल भिडियोहरू सेयर गर्नुभन्दा अगाडि एडभर्टाइजर पर्मिट लिनुहोला र तपाईको सोशल मिडियाहरूमा एडभर्टाइजर पर्मिट नम्बर मेन्सन गर्नुहोला, नत्र भने तपाईले ठुलो फाइन तिर्नुपर्ने हुनसक्छ। सम्पूर्णमा नमस्कार। के तपाईले आफ्नो सोशल मिडिया जस्तै कि टिकटक, फेसबुक, इन्स्टाग्राम तथा युट्युबहरूमा प्रमोसनल कन्टेन्टहरू जस्तै कि कुनै पनि रेस्टुरेन्टको रिभ्यू, कुनै पनि सुपरमार्केट तथा हाइपर मार्केटको अफर सम्बन्धी जानकारी, तपाईले काम गरिरहनु भएको कम्पनीले प्रदान गर्ने सेवा तथा सुविधा सम्बन्धी विज्ञापनहरू र मैले सेयर गर्ने जस्तै फ्री भ्याकेन्सी सम्बन्धी इन्फर्मेसनहरू सेयर गर्ने गर्नुभएको छ भनेदेखि यो भिडियो पुरा हेर्नुहोला। हालसालै युएई मिडिया काउन्सिलले जारी गरेको सूचना अनुसार यही आउँदो नोभेम्बरबाट लागू हुने गरी कुनै पनि सोशल मिडियामा प्रमोसनल कन्टेन्टहरू, चाहे ती पेड होस् चाहे अनपेड होस्, यस्ता कन्टेन्ट तथा भिडियोहरू सेयर गर्नका लागि तपाईले एडभर्टाइजर पर्मिट लिनुपर्ने हुन्छ र यो एडभर्टाइजर पर्मिट चाहिँ तपाईको सोशल मिडियामा क्लियरली मेन्सन गरेको हुनुपर्नेछ। तपाईले यो एडभर्टाइजर पर्मिट यो स्क्रिनमा देखाएको वेबसाइटबाट 3 वर्षसम्म फ्रीमा लिन सक्नुहुन्छ र यो एडभर्टाइजर पर्मिट लिनका लागि तपाईको आफ्नो नाममा ट्रेड लाइसेन्स भएको हुनुपर्नेछ। तर तपाईहरू आफै बिजनेस ओनर हो र तपाईको आफ्नो पर्सनल एकाउन्टबाट प्रमोसनल कन्टेन्टहरू सेयर गर्नका लागि चाहिँ एडभर्टाइजर पर्मिट लिनु पर्दैन। तर तपाईको इम्प्लोइहरूले तपाईको कम्पनीको प्रमोसनल भिडियोहरू सेयर गर्ने गर्नुभएको छ भनेदेखि चाहिँ उहाँहरूले यो एडभर्टाइजर पर्मिट लिनुपर्ने हुन्छ। त्यसैले यहाँ आउँदो नोभेम्बर महिनाबाट तपाईको कुनै पनि सोशल मिडियाहरूमा प्रमोसनल भिडियोहरू सेयर गर्नुभन्दा अगाडि एडभर्टाइजर पर्मिट लिनुहोला र तपाईको सोशल मिडियाहरूमा एडभर्टाइजर पर्मिट नम्बर मेन्सन गर्नुहोला, नत्र भने तपाईले ठुलो फाइन तिर्नुपर्ने हुनसक्छ। सम्पूर्णमा नमस्कार। के तपाईले आफ्नो सोशल मिडिया जस्तै कि टिकटक, फेसबुक, इन्स्टाग्राम तथा युट्युबहरूमा प्रमोसनल कन्टेन्टहरू जस्तै कि कुनै पनि रेस्टुरेन्टको रिभ्यू, कुनै पनि सुपरमार्केट तथा हाइपर मार्केटको अफर सम्बन्धी जानकारी, तपाईले काम गरिरहनु भएको कम्पनीले प्रदान गर्ने सेवा तथा सुविधा सम्बन्धी विज्ञापनहरू र मैले सेयर गर्ने जस्तै फ्री भ्याकेन्सी सम्बन्धी इन्फर्मेसनहरू सेयर गर्ने गर्नुभएको छ भनेदेखि यो भिडियो पुरा हेर्नुहोला। हालसालै युएई मिडिया काउन्सिलले जारी गरेको सूचना अनुसार यही आउँदो नोभेम्बरबाट लागू हुने गरी कुनै पनि सोशल मिडियामा प्रमोसनल कन्टेन्टहरू, चाहे ती पेड होस् चाहे अनपेड होस्, यस्ता कन्टेन्ट तथा भिडियोहरू सेयर गर्नका लागि तपाईले एडभर्टाइजर पर्मिट लिनुपर्ने हुन्छ र यो एडभर्टाइजर पर्मिट चाहिँ तपाईको सोशल मिडियामा क्लियरली मेन्सन गरेको हुनुपर्नेछ। तपाईले यो एडभर्टाइजर पर्मिट यो स्क्रिनमा देखाएको वेबसाइटबाट 3 वर्षसम्म फ्रीमा लिन सक्नुहुन्छ र यो एडभर्टाइजर पर्मिट लिनका लागि तपाईको आफ्नो नाममा ट्रेड लाइसेन्स भएको हुनुपर्नेछ। तर तपाईहरू आफै बिजनेस ओनर हो र तपाईको आफ्नो पर्सनल एकाउन्टबाट प्रमोसनल कन्टेन्टहरू सेयर गर्नका लागि चाहिँ एडभर्टाइजर पर्मिट लिनु पर्दैन। तर तपाईको इम्प्लोइहरूले तपाईको कम्पनीको प्रमोसनल भिडियोहरू सेयर गर्ने गर्नुभएको छ भनेदेखि चाहिँ उहाँहरूले यो एडभर्टाइजर पर्मिट लिनुपर्ने हुन्छ। त्यसैले यहाँ आउँदो नोभेम्बर महिनाबाट तपाईको कुनै पनि सोशल मिडियाहरूमा प्रमोसनल भिडियोहरू सेयर गर्नुभन्दा अगाडि एडभर्टाइजर पर्मिट लिनुहोला र तपाईको सोशल मिडियाहरूमा एडभर्टाइजर पर्मिट नम्बर मेन्सन गर्नुहोला, नत्र भने तपाईले ठुलो फाइन तिर्नुपर्ने हुनसक्छ।